गर्दा यो शक्ति र सामर्थ्य परमेश्वरले दिन चाहनुहुन्छ। हालेलुया। अनि ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीलाई परमेश्वरले यो सामर्थ्यको एउटा समुद्र दिएर परमेश्वरले एउटा जिम्मेवारी दिनुभएको छ। अनि जुन जुन देशमा हामीलाई जा भन्नुहुन्छ हामी आउँछौँ जान्छौँ प्रियहरू। अनि यो चाहिँ ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीलाई प्रभु दिनुभएको जिम्मेवारी हो प्रियहरू। अनि तपाईँमा हामी यो खनाउन चाहन्छौँ भनेर आदरणीय पास्टर सुरेशज्यू, पास्टर फिलिपज्यूले भन्दै आउनु भएको छ। म उहाँ सँगसँगै तपाईँहरूको अगाडि यो कुरा म गर्न चाहन्छु प्रियहरू। अझै केही टेस्टिमोनिसहरू छ अनि म सायद प्रार्थना तपाईँको लागि गर्छु या गर्दिनँ मलाई थाहा छैन, किनकि अब समय जाँदैछ। बिहान प्रार्थना पनि प्रियहरू भइसकेको छ। प्रियहरू अगाडि बढौँ। केही एक दुईवटा कुरा म तपाईँलाई भन्न चाहन्छु। अब प्रियहरू एउटा साह्रै शक्तिशाली कुरा म भन्न चाहन्छु र त्यसभन्दा केही दुईजना प्रभुको दासहरूको कुरा गरेर म यहाँबाट प्रियहरू तपाईँको लागि सायद प्रभुले अगुवाई गर्नु पनि प्रार्थना गर्छु, नत्र म यहाँबाट निस्किन्छु। प्रियहरू पहिलोपल्ट अलिक चलमल भयो, प्लिज म रिक्वेस्ट गर्छु ल, प्लिज मलाई साह्रै म अलिक कडाकडी छु, हलचल गर्नु म दिन्न, प्लिज म तपाईँलाई रिक्वेस्ट गर्छु नचल्नु होला, ल ल नचल्नु होला। म चल्नु थालेपछि बोल्दिनँ, यही नराम्रो बानी छ मेरो। मलाई 10 मिनट त पर्खिदिनुहोस्। तपाईँहरूको लागि हामी आएको काठमाडौँ, अमेरिकाबाट, सिलगढीबाट, विभिन्न जग्गाबाट हामी काठमाडौँ तपाईँहरूको लागि आएका छौँ। प्लिज हामीले केही क्षण हृदय तपाईँले पर्खिदिनु होला है। हामी तपाईँलाई रेस्पेक्टको साथमा यो भन्छौँ, केही समय तपाईँले दरध्यान गरिदिनु होला। प्रियहरू जीवनमा मैले 3वटा सरकारी नोकरी मैले गरेँ, एउटा बिजनेसको काम गरेँ, अनि प्रभुले मलाई उहाँको सेवकले बोलाउनु भयो। मेरो लागि प्रिभिलेज थियो। अनि मैले ठुलो जीवनमा निर्णय लिएँ, म जिन्दगीमा एउटै काम गरेर मेरो जिन्दगीको अन्त गर्न चाहन्छु। त्यो बाइबल समातेर म प्रचार गरेर प्रभुको काम गरेर म संसारमा अन्त हुन्छु। मैले निर्णय गरेँ 31 वर्ष अगाडि। अनि पहिलोपल्ट म एउटा बाइबल लिएर मानेभन्ज्याङ भन्ने जग्गामा गएँ। यो मैले भन्नै पर्छ प्रियहरू, मेरो लागि यो पहिलोपल्ट थियो। अनि प्रियहरू इभान्जलिस्ट जो तपाईँहरू हुनुहुन्छ नि, यो यति शक्तिशाली पोस्ट हो कि प्रियहरू, यो इभान्जलिस्टको पद यति साह्रो शक्तिशाली पद हो कि मलाई लाग्छ स्वर्गमा सायद प्रभुले धेरैजनालाई खोज्नुहुन्छ, धेरैजनालाई खोज्नुहुन्छ, धेरैजनालाई खोज्नुहुन्छ। बेसी चाहिँ सायद मलाई लाग्छ छिटो चाहिँ इभान्जलिस्टलाई खोज्नुहुन्छ होला उहाँले। म विश्वस्त छु र नै मलाई अहिले पनि धेरै मनपर्छ मलाई प्रियहरू, मलाई प्रचार। हिजो अस्ति म सल्यान गएँ पास्टर पाउल योन्जनसँग, राति 12 बजीदेखि लिएर 3:30सम्म म अन the way 4.5 घन्टामा मैले ड्राइभरलाई होल नाइट प्रचार गरेँ प्रियहरू, त्यो बुद्धिस्ट ड्राइभरलाई सल्यान जाँदै गर्दा। हालेलुया। होल नाइट मैले प्रचार गरेँ काठमाडौँबाट नेपालगञ्ज, नेपालगञ्जबाट राति 12 12:30 गाडीमा 4.5 घन्टा लाग्दो रहेछ। सल्यान साह्रै राम्रो। रातभरि मैले बाटोमा प्रचार गर्दै लगेँ त्यो तामाङ भाइलाई। अनि त्यो तामाङ भाइले म चाँडै प्रभुलाई विश्वास गर्छु भन्नुभएको छ। त्यो दिन त गरेन तर गर्छु भन्नुभएको छ। हालेलुया। मलाई साह्रै मनपर्छ प्रियहरू। अनि तपाईँले पनि यो काम मन पराउनुहुन्छ भन्ने म आशा गर्छु र मन पराउनुपर्छ तपाईँले। म बाइबलसँग पहिलोपल्ट जीवनमा निस्केँ, 3टा नोकरी छोडेर, बिजनेस छोडेर प्रचार गर्न। एउटा सुब्बा परिवारलाई प्रचार गर्दै थिएँ, गर्दै थिएँ, गर्दै थिएँ, गर्दै थिएँ, गर्दै थिएँ। प्रभुमा उनीहरू आउनुभयो। दुईजना आमा छोरी विश्वकर्मा आमा छोरीले सुन्दै थियो प्रचार, 9 पढ्दै थियो छोरी, आमाले प्रचार सुन्दै थियो। अनि नानी साह्रो मन पऱ्यो तपाईँले प्रचार गरेको कि म पनि ग्रहण गर्छु नि ल भने त्यो विश्वकर्मा आमाले। मैले भने अहिले म तपाईँलाई ग्रहण गराउँदिनँ, तर किन तपाईँले ग्रहण गर्नु चाहनुहुन्छ त? यस्तो कि नानी, म चाहिँ मेरो श्रीमानले मलाई कुटेर दिनरात कुट्छ, रक्सी खान्छ, रम खान्छ, पुरा आएर मलाई कुट्छ। 3-4 वर्षमा कुटेको हड्डी हड्डी दुख्छ। अनि मैले पनि 2 वर्षदेखि चाहिँ पिर थाम्नु नसकेर मैले पनि रक्सी खानु थालेँ, रम खानु थालेँ। अब रम र रक्सी खाएपछि झन् घरमा झगडा हुन्छ, पैसा पनि सकिँदै गयो, पैसा पनि सकिँदै गयो। अहिले त म आफै जहाँ रक्सी नखाइ सक्दिनँ, अनि मेरो पुरा पैसा बर्बाद भयो, मेरो घर सत्यानाश भइसक्यो। त्यसले गर्दाखेरि तपाईँले प्रार्थना गरिदिनु भएपछि यदि रक्सीको तलतल, यदि रमको तलतल मेरो हृदयबाट बाहिर निस्क्यो भने चाहिँ म प्रभुलाई ग्रहण गर्छु, मुक्तिदाता भनेर ग्रहण गर्छु। उनले भनेन मलाई, च्यालेन्ज भयो मेरो लागि। मैले भने म आज ग्रहण गराउँदिनँ तपाईँलाई, म भोलि आउँछु, भोलि आउँछु। अनि म तपाईँलाई आजै भन्छु, भोलि जब म तपाईँलाई ग्रहण गराउँछु र प्रार्थना गर्छु, तपाईँको मन परिवर्तन भएर जानेछ, रक्सीको तलतल लाग्दैन। त्यति बेला म केही बुझ्दिनँ थिएँ दान वरदान भन्ने कुराहरू। पवित्र आत्माले म पुरा भरपुरी मेरो जीवनमा भइहालेको थिएन प्रियहरू। रातभरि रोएँ म प्रार्थना गर्दै, प्रभु सुब्बाज्यूले त ग्रहण गर्यो, त्यो विश्वकर्मा परिवारले ग्रहण गर्नुपर्छ, त्यो आमाले रक्सी खान्छ अरे, जाँड खान्छ अरे, उनको हृदय चेन्ज हुनुपर्छ अरे। प्रभु म सक्दिनँ यो कामहरू, रोएँ, रातभरि रोएँ, भोलि बिहान म गएँ उपवास प्रार्थना सहित आइराखेको रहेछ आमा छोरी। अनि गएपछि केही क्षण मैले प्रचार गरेँ, ग्रहण गराएँ, ढुक्कै छ ग्रहण गराएको, अब ग्रहण त गऱ्यो, अब चर्च आउनु ल कन्टिन्यू होइन मैले भन्नु हुँदैन, रक्सी र रम रक्सीको तल तल त यहीभित्र छ नि। अनि मैले उहाँलाई सोधेँ, अहिले तपाईँलाई जाँड रक्सी रमको तल तल अहिले पनि लाग्दैछ? लाग्दैछ नि, अहिले बिहान पनि म अलिकति खाएरै आएको छु, खाएरै आएको रहेछ। अब ठुलो चुनौती छ, ठुलो चुनौती छ, फिल्डमा मिनिस्ट्रीमा चुनौती छ। मैले पवित्र आत्मासँग प्रार्थना गरेँ, पवित्र आत्मा अब यो आमालाई मैले प्रार्थना गर्दै गर्दा यो आमाले आमिन गरेको बादमा चाहिँ उसलाई उल्टी आउनै पर्छ, उसलाई बमिट आउनै पर्छ, रक्सीको यादले र रमको याद आउँदाखेरि चाहिँ उसलाई उल्टी आउनुपर्छ। मैले प्रार्थना गरेँ। प्रेयर यो ठुलो चुनौती थियो। अनि एकदमै क्रेजी भएर मैले प्रार्थना गरेँ। प्रार्थना गरेपछि प्रेयरहरू मैले त्यसको बादमा म प्रेयरहरू जब मैले उनको जीवनमा मैले प्रेयरहरू मैले जब प्रार्थना गरेँ, प्रार्थना गर्दै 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 लगेँ, प्रभु यो आमाबाट तपाईँले यो कुरा हटाइदिनुहोस्, यो आमाबाट तपाईँले यो हटाइदिनुहोस्, आमाबाट यो हटाइदिनुहोस्। जानी नजानिकन मैले भूत आत्माहरू खेदेँ, त्यति बेला पदहरू पनि अहिले जस्तो थाहा थिएन। मैले प्रार्थना गरेँ, जानी नजानिकन प्रार्थना गरेँ, निकै लामो प्रार्थना गरेँ, किनभने मलाई छिटो छिटो आमिन गरिहाल्नु पनि अब डर छ, किन छिटो छिटो आमिन गर्दाखेरि अझै खानु मन लागिराखेको छ भने त म त फेल भएँ। अनि निकै लामो प्रार्थना गर्दैछु। अनि भरै 15-20 मिनट सकेको बादमा कन्फर्म मलाई भयो, अब चाहिँ आमाले केही न केही भन्छ। मेरो पाला आमिन गरेपछि तपाईँले अहिले भन्नुहोस् त, भन्नुहोस् त कस्तो लाग्दैछ भन्दाखेरि त यसो गर्दै लाग्यो, होइन नानी आची नानी छि, अहिले त मलाई नि उल्टीमा आउनु थाल्यो। हालेलुया, उल्टी आउनु थाल्यो।
Hallelujah.
मलाई त अहिले रक्सी सम्झिँदा रम सम्झिँदा मलाई अहिले उल्टी आउनु थाल्यो। होइन पक्का हो, एक्टिङ होइन, पक्का हो, म अब कहिल्यै खाँदिनँ, म कहिल्यै खाँदिनँ, मेरो अहिले मन चेन्ज भयो, मलाई उल्टी आउनु थाल्यो, मलाई अहिले वाक वाक लाग्न थाल्यो।
Amen.
प्रेयरहरू 100% प्रेयरहरू उनले त्यो दिन उसको जीवनमा रक्सी र रम गयो। प्रेयर हालेलुया।
Hallelujah. Amen.
तर पनि चर्च प्लान्ट भएको छैन, माने भन्ज्याङमा चर्च प्लान्ट भइहालेको छैन। त्यहाँबाट म ग्रहण गराएर फर्केर घरमा आएपछि घरमा खबर आयो, अग्लो 6 फिट मान्छे उनको हस्बेन्डबाट खबर आयो, फलाना जीवन राई ज्योति भन्ने त्यो एमबी कुलुङ राईको छोरा मेरै साथीको छोराले चाहिँ मेरो घरको मेरो बुढी र मेरो छोरीलाई चाहिँ क्रिस्चियन बनाएछ, माने भन्ज्याङ आयो भने चाहिँ त्यसको करङ 3-4 टुक्रा म बनाउँछु भनेर चाहिँ खबर आयो। शुक्रबारै पछि मान्छेहरू खबर ल्याउँदै आयो, शुक्रबार चाहिँ हाट लाग्छ, माइला नजानु रे माने भन्ज्याङ तपाईँ, किन त्यो मान्छेले तपाईँलाई टुक्रा टुक्रा पार्नेछ, हड्डी भाँचेर टुक्रा टुक्रा पार्नेछ, हजुरले क्रिस्चियन बनाएर त्यो घरको मान्छेलाई। ए हो, डर डर पनि लाग्यो अब है, ला हो खतम हुने रहेछ। फेरि अर्को शुक्रबार अर्को मान्छेले खबर ल्यायो, माइला नजानु रे माने भन्ज्याङ, हड्डी सड्डी सब टुक्रा टुक्रा गर्छ अरे त्यो मान्छेले। फेरि खबर आयो, तेस्रो हप्ता पनि खबर आयो, तपाईँलाई खतम गर्छ अरे माने भन्ज्याङ नजानु अरे, त्यो मान्छे त भने तपाईँकै घरमा आएर तपाईँलाई कुट्ने मार्नेवाला छ अरे। मैले पवित्र आत्मासँग प्रार्थना गरेँ अनि म स्पिरिट फिल भएँ। त्यहाँदेखि खबर ल्याउने मान्छेलाई मैले यसरी भने, तपाईँले नि त्यो मान्छेको घरमै गएर भोलि खबर भन्नु, यसरी भन्नु, एमबी राई कुलुङको छोरा माइला कुलुङ चाहिँ माने भन्ज्याङ आउँदैछ अरे, तपाईँको घरमा तपाईँको श्रीमती तपाईँलाई भेट्नु, अनि जीवन राई ज्योति भन्ने माइला कुलुङलाई चाहिँ मार्ने अहिलेसम्म संसारमा कोही जन्मेको छैन अरे भनिदिनु। हेर्नुहोस् है, म काँचो काँचै थिएँ नि त त्यति बेला आर्मीबाट भर्खर आएको, अनि मेरो मृत्यु र जीवन चाहिँ यीशु मसीहको हातमा छ अरे, कोही पनि संसारमा जन्मेको छैन अरे, जीवन ज्योतिलाई मार्नु र हड्डी भाँच्नु तपाईँले गएर भनिदिनु, अनि म आउँदैछु भनिदिनु।
Hallelujah.
हालेलुया।
Hallelujah.
Spirit feel भएर मैले खबर पठाएँ। हालेलुया। म डराउनेवाला छु र मलाई त यीशु मसीहले मरेको बेला स्वर्ग लगेर प्रचार गरेको हो, मलाई कसैले प्रचार गरेको होइन मलाई थाहा छ।
Amen.
अनि म एक दिन बिहानै गएँ माने भन्ज्याङ, एकदम आँटिलो भएर गएँ। सुब्बाज्यूको घरमा गएको त आमा र छोरी अघि आइराखेको रहेछ। आमाले भन्छ, नानी भाग्नु नि भाग्नु, यो दरवाजाबाट छिटो भाग्नु त। छोरीले भन्छ, टाढोमुनि लुक्नु त, तपाईँ टाढोमुनि लुक्नु, किन भाग्नु किन लुक्नु, हाम्रो घरको बाउ घरमै छ, डन्ठा लिएर आउँदैछ। आमाले भन्छ भाग्नु, छोरीले भन्छ टाढोमुनि लुक्नु। मरण ज्यासे म प्रचारक होइन। हालेलुया।
Hallelujah.
म कातर प्रचारक होइन, किनकि मेरो ख्रिस्ट यीशु कातर हुनुहुन्न। हालेलुया।
Amen.
अनि मैले